अमेरिकन चाहिँ सकर लिग अन्तर्गतको चाहिँ MLS कपको चाहिँ छिनोफानो हुने क्रममा चाहिँ इस्टर्न कन्फरेन्समा चाहिँ इन्टर मियामी र चाहिँ न्युयोर्क सिटी भिडेका थिए र न्युयोर्क सिटीले चाहिँ फिलाडेल्फियालाई चाहिँ जितेर चाहिँ फाइनल पुगेको थियो भने यता इन्टर मियामीले चाहिँ सिनसिटीले चाहिँ 4-0ले चाहिँ रोमाञ्चक जित गरेर चाहिँ फाइनल पुगेको थियो। र यो इस्टर्न कन्फरेन्समा चाहिँ इन्टर मियामी र न्युयोर्क सिटीको चाहिँ भिडन्त चाहिँ एकदमै रोमाञ्चक हुने चाहिँ आशा गरिएको थियो। र खेल सुरु भएको चाहिँ 14औं मिनटमा चाहिँ टाडियो आलान्डेलाई चाहिँ ब्याङ्गर गोल गर्छन्। यो चाहिँ सर्जियो बुस्केट्सले चाहिँ उनलाई पास गरेको थिए। पहिलो गोल गरेको चाहिँ केही समयमा 23 मिनटमा नै चाहिँ अर्जेन्टाइन युवा खेलाडी टाडियो आलान्डेलाई चाहिँ हेड गोल गर्छन्, जुन हेड गोल चाहिँ एकदमै उत्कृष्ट थियो। त्यो चाहिँ बार्सिलोनाका पूर्व खेलाडी अहिले चाहिँ मेसीसँगै इन्टर मियामीमा खेलिरहेका चाहिँ जोर्डी आल्बाले चाहिँ उत्कृष्ट पास मिलाइदिएका थिए र 2-0को चाहिँ लिड लिइरहेको अवस्थामा चाहिँ 37औं मिनटमा चाहिँ न्युयोर्क सिटीले चाहिँ फ्री किक पाउँछ र फ्री किकमा चाहिँ शानदार रूपमा चाहिँ हाकले चाहिँ एकदमै उत्कृष्ट फिनिसिङ गर्छन् र 2-1को चाहिँ स्कोर सिट हुन्छ। र इन्टर मियामी दबाबमा परिरहेको अवस्थामा चाहिँ केही बिचमा चाहिँ घम्साघम्सी पनि हुन्छ। इन्टर मियामीका चाहिँ कप्तान लियोनल मेसी र न्युयोर्क सिटीका चाहिँ प्लेमेकर खेलाडीहरू बिच चाहिँ घम्साघम्सी हुन्छ। र दोस्रो हाफमा तिनै मेसीले चाहिँ उत्कृष्ट पास दिन्छन्। यो पास चाहिँ अर्जेन्टाइन एकदमै युवा खेलाडी भर्खरै 19 वर्षका चाहिँ म्याटियो सेल्भाटीले चाहिँ पाउँछन् र उत्कृष्ट गोल गर्छन् र 3-1को चाहिँ स्कोर सिट हुन्छ। र यो गोलसँगै चाहिँ लगभग इन्टर मियामीले चाहिँ गेम चाहिँ सिल गर्यो भन्दा पनि हुन्छ। र यो गेम एकतर्फी नै थियो र 3 गोल गरेसँगै बार्सिलोना, पूर्व बार्सिलोना अहिले इन्टर मियामीका चाहिँ कप्तान अर्जेन्टाइनको पनि कप्तान मेस्सीको नाममा चाहिँ एसिस्ट चाहिँ 405 पुगेको छ। यो चाहिँ अहिलेको चाहिँ फुटबल इतिहासमा चाहिँ सर्वाधिक रेकर्ड हो र अघिल्लो सिनसिटी विरुद्ध गरेको एसिस्ट चाहिँ 404 थियो। यो चाहिँ त्यति बेलाको चाहिँ सर्वाधिक एसिस्टकर्ता चाहिँ पुस्कासको चाहिँ रेकर्डसँग चाहिँ बराबर गरेका थिए भने आजको चाहिँ एसिस्टसँगै उनको चाहिँ सर्वाधिक चाहिँ सायद अब फुटबल इतिहासमा यो चाहिँ रेकर्ड चाहिँ ब्रेक गर्न कठिनै होला। र त्यस्तैमा 83 मिनटमा चाहिँ लियोनल मेस्सीले चाहिँ गोल भेट्छन् र तेलेस्को सेभगियालाई दिन्छन् र तेलेस्को सेभगियाले चाहिँ जोडी आल्बालाई दिन्छन् र जोडी आल्बाले ब्याक पास र तेलेस्को सेभगियाले नै गर्छन् र तेलेस्को सेभगियाले पनि उत्कृष्ट गोल गर्छन्। उनको ड्रिब्लिङ चाहिँ एकदमै खतरा देखिन्थ्यो र उनले गोल गरेसँगै 4-1को चाहिँ कहानी बनाउँछ। कहानी चाहिँ बदलिसकेकै हुन्छ र अन्तिम अन्तिम समयमा 87 मिनटमा चाहिँ तिनै अर्जेन्टाइन युवा खेलाडी टाडियो आलान्डेले चाहिँ गोल गर्छन् र उनले चाहिँ यो महत्त्वपूर्ण गेममा चाहिँ ह्याट्रिक पनि पुरा गर्छन्। र यी अर्जेन्टाइन खेलाडी चाहिँ अब चाहिँ राष्ट्रिय टोलीमा चाहिँ आउनुपर्ने जस्तो देखिन्छ। यिनले चाहिँ डिमारियाको भूमिकामा चाहिँ यिनले मजाले चाहिँ विङ्गरमा निभाउन सक्छन् जस्तो लाग्छ। उतातिर भर्खर 19 वर्ष मात्रै पुगेका चाहिँ अर्जेन्टाइन खेलाडी जुन चाहिँ न्यु वेल्समा पहिले मेस्सीले फुटबल खेलेका थिए, तिनै क्लबबाट यो वर्ष मात्रै किनिएका र मेस्सीकै सिटीमा चाहिँ जन्मेका माटेओ सेल्भाटी पनि अब चाहिँ केही वर्षपछि चाहिँ अर्जेन्टाइन चाहिँ नेसनल टिममा चाहिँ आउनुपर्ने जस्तो देखिन्छ। यिनी पनि युवा छन्, एकदमै राम्रो खेल खेलिरहेछन्। लुइस सुआरेज चाहिँ आज घाइते भएको अवस्थामा पनि अर्जेन्टाइन फ्रन्ट थ्री यी मेस्सी, सेल्भाटी, टाडियो आलान्डे यी तिनै अर्जेन्टाइन खेलाडीहरू यिनीहरूले बवाल खेल प्रदर्शन गरेर इस्टर्न कन्फरेन्स कप इन्टर मियामीकै इतिहासमा चाहिँ पहिलो पटक जिते। र अब फाइनल चाहिँ अर्को हप्ता डिसेम्बर 7 मा चाहिँ वेस्टर्न कन्फरेन्सको विजेता चाहिँ भान्कुभर व्हाइट क्यापसँग चाहिँ इन्टर मियामीको चाहिँ हुनेवाला देखिन्छ। यो आजको चाहिँ इस्टर्न कन्फरेन्सको चाहिँ विजयसँगै चाहिँ इन्टर मियामीले चाहिँ महत्त्वपूर्ण ट्रफी कलेक्सन पनि पुरा गरेको छ। मेस्सी आएको साल 2023 मा चाहिँ लिग कपको उपाधि जित्यो। 2024 मा चाहिँ कम्युनिटी सिल्ड अथवा एमएलएसको चाहिँ लिग लिडर, लिग च्याम्पियन भएर जित्यो भने यो वर्ष चाहिँ इस्टर्न कन्फरेन्सको चाहिँ विजेता भइसक्यो। र मेस्सी आएको 3 वर्षमा उनले 3वटा महत्त्वपूर्ण उपाधिहरू पनि दिलाए। अब लास्ट फाइनलमा पनि मेस्सीले जित्यो भने उनले आएको 3 वर्षमै 4वटा ट्रफी चाहिँ इन्टर मियामीले जिताउन सक्छन्। र आजको जितसँगै चाहिँ सर्जियो बुस्केट्स, जोर्डी अल्बाहरूको पनि चाहिँ फुटबलबाट सन्यास लिने कुरो आइरहेछ र उनीहरूको पनि एकदमै राम्रो भयो।